ल त सुरु भइसक्यो त। ल सुरु भइसक्यो त। ल सुरु भइसकेको छ हाम्रो चाहिँ यहाँको। मिठो छ, मिठो। ल ल काम
अनि त्यहीमा फेरि काम पनि सक्ने भन्ने भयो। त्यसपछि सम्झनालाई हर्र बोकेर लगेर चाहिँ एक घन्टा
पानी र खाजाको भरमा आज काम हुँदैछ।
हजुर त्यस्तै हो, स्वास्थ्यको लागि राम्रो। कहिलेकाहीँ व्रत है भन्छ नि, त्यसरी एक दिन व्रत बस्नु भन्छ। आज व्रत त नभन्नु पाप लाग्छ होला, खाना आइसकेको छु। तपाईँहरू पनि बस्नुहोस् न, सबै अलिअलि खाउँ, सबैले खानुपर्छ है। आउनुहोस् आउनुहोस्।
आउनुहोस् आउनुहोस्,
आउनुहोस् आउनुहोस्, खाजा खानुहोस्, खाजा खाएर जानुहोस्, मिठो मिठो खाजा खाएर जानुहोस्।
तल्लाटीमा त खबरै गरेको छैन कि माथिल्ला मात्रै आएको, भिड हुन्छ।
आज चिउरा तरकारी छ। ल हाम्रो दाईहरू म्याक्स टिमको दाईहरू हुनुहुन्छ।
चिउरा खाने
दाई आज चिउरा तरकारी मजाले खानु ल।
खतरा पात्रा उहाँहरूले हुनै हुँदैन।
ल ल
ल है, कगरलाई पुगेन ल है, थपी थपी खानुहोस् है। के परेको म छु,
परेको मै बेर्छु।
परेको म छु, म त बेहोर्छु त भनेको छु।
लिनुहोस् त दाजु। ए भाइ, के पर्छ रे? लिनुहोस् त।
ल खै ल हाम्रो खाजा आज खाँदै हुनुहुन्छ श्रमदाताज्यूहरूले। ल मिठो छ दाई, ठिक छ। ल हाम्रो मामा मिठो छ खाजा आजको,
एकदम राम्रो टेस्टी छ।
टेस्टी छ। ल हाम्रो दाईहरू हुनुहुन्छ उतापट्टि यतापट्टि, सबैजना बसेर खाँदै हुनुहुन्छ मामाहरू। ल मिठो छ, मिठो। ल ल काम पनि मजाले गर्नुहुँदो रहेछ हाम्रो बुवाले त। ल।
त्यसले गर्दाखेरि अब खाजा अब 2 घन्टाको लागि त के सबैजना श्रमदाताहरूभित्रै इच्छा होइन, धरानको विकासको निम्ति लाग्नु भएकोहरू 2 घन्टामा त अब काम सकेर घरमा नि खाना खानु गइहाल्नुहुन्छ भनेर चाहिँ अब 2 घन्टाको लागि केही भन्नुभएको थिएन।
हो।
अनि आएँ, मलाई त चित्तै बुझेन क्या, यत्रो धेर श्रमदाताहरू, अनि त्यहीमा फेरि काम पनि सक्ने भन्ने भयो।
अँ अँ
त्यसपछि सम्झनालाई हर्र बोकेर लगेर चाहिँ 1 घन्टाभित्रमा तयार गरेको हामी दुईजनाले, हजुर तिनजनाले, भाइ उता
एक घन्टाभित्रमा भनेपछि नत्र भने चाहिँ कस्तो खाजा खान तयार थियो?
नत्र त सुक्खा अब एउटा वावे एउटा फ्रुटी दिने सोच थियो क्या,
तपाईँको मनले मानेन होइन दिदी? तपाईँको मनले मानेन होइन त?
मनले मानेन। कमसेकम चिउरा भनेको त भात बराबर नै हो नि त।
ओ
अब यत्रो बलको काम गरिराख्नु भएको छ, मनै मानेन क्या।
ओहो।
चाहिँ एउटा एउटा वाइवाई एउटा एउटा फ्रुटी दिनु पऱ्यो भन्ने सोचले आएको थिएँ।
अँ
के पनि मेयरले पनि मलाई केही पनि भन्नुभएको थिएन 2 घन्टाको लागि भनेर होला सायद।
अँ
अनि आइसकिसकेपछि त मलाई चित्तै बुझेन क्या।
हजुर
अनि के अब एकछिनमै के चम्ची एकछिनमा पाकिहाल्छ भनेर 1 घन्टा पनि लागेन होला दुईवटा भट्टी चुलामा।
हजुर हजुर। यो घरैमा तयार पार्नु भएको दिदी?
अहिले सबै घरमै सामानहरू मेरो घरमै राखेको छु क्या मैले।
ए
अब खाजाहरू बनाइराख्नुपर्छ, अब पर स्टोरमा राखेर कतिखेर चाहिँ ल्याउन लाने भनेर मेरो घरमा कोठाहरू खाली नै भएकोले गर्दाखेरि चाहिँ म चाहिँ सामानहरू मेरो घरमै राखेको छु।
हजुर हजुर।
अनि श्रमदानको सामानहरू त्यसले गर्दाखेरि चाहिँ सजिलो छ। अब बहिनीहरूलाई बोलायो, मेरो चाहिँ फेरि वरिपरि पनि छन् क्या, सकिहाल्छन्।
फेरि श्रमदानको लागि खानाको फेरि संयोजक तपाईँ नै हुनुहुन्छ होइन?
हजुर मै भएकोले गर्दाखेरि अब अस्ति खाना पनि त मेरो घरमै पकाएर लिएर खुवाएको हो नि त यहाँ पहिलो दिन त घरमै त्यत्रो 300 जनाभन्दा धेरै थियो होइन, उहाँहरूलाई पनि घरमै पकाएर लिएर यहाँ चर्चमा बाँडेको हो।
अँ अँ ओहो। अँ अँ
दोस्रो दिन चाहिँ चर्चले खुवाउनु भयो।
दुईजना तिनजनाले खाना बनाएर यति धेरै श्रमदातालाई दिनु त्यति सजिलो त छैन।
सजिलो छैन र पनि के गर्नु, जस पाइँदैन।
अब यसो नि त, यहाँ सुन्नु त, किन जस पाइँदैन भने हामी देश विकास गर्न आएको हो, 24 घन्टा तयारी हुन्छौँ क्या।
हजुर
त्यही भएर यो बहिनीले अहिले भर्खर कति 8-9 बजीतिर तयारी गरेको हो नि।
8 बजी त 10 बजी 10:30 बजी हौ।
अनि 10:30बाट बल्ल हुकुम आयो मेयर साहबको, अनि यो गाडी पठाएर अनि यो चाहिँ खाजा गरेको। अनि
आज सकेरै निक्लिने हो
ए सक्ने भने त ऊ अहिले मिसगिटी झारेर यो पुरा भर्ने भनेको छ,
हजुर। भनेपछि मिसकिटी
त्यो भित्र पनि भरिदिने,
भित्री भरेर हुँदैन, यो झार्नै पर्छ, यो नझारी हुँदैन।
यो झार्नुलाई फुटाउनु पर्यो।
यो अब यहाँ अब अर्कै ठिक छ, यो जुन खाली जाली लागेको छेउमा चाहिँ मिसकिटी भर्ने होइन, तर यो भित्र चाहिँ अब केही संरचना गर्नुपर्छ, नभए यो जान्छ। यसको लागि चाहिँ हामी यहाँ दिमाग चलाउँदैछौँ कसरी गर्ने।
श्रमदाताले गर्ने काम आज सकिन्छ सकिँदैन?
हजुर,
श्रमदाताले गर्न सक्ने काम
श्रमदाताले गर्ने चाहिँ आज सकिन्छ, तर अब प्राविधिक र तपाईँको स्किल त्यसलाई के भन्छ न, स्किल लेबर भन्छ क्या, स्किल लेबरको लागि चाहिँ
त्यसको बाद आज चेपियो, आज दिनभर चेपियो,
दिनभरिको लागि भयो, पुग्यो।
गोदा भरियो।
हजुर, अब काम गरिन्छ फेरि।
अब नसकी गइँदैन, त्यो पो छ त।
ए
मेयर साहबले नसकी नजानु भन्नुभएको छ होइन, अब फेरि आइराख्नु भ्याइँदैन, सकेर जाने।
हजुर हजुर हजुर, सकेर जाने बरु होइन। हजुर हुन्छ, thank you.
गोदा भरिहाल्यो।
हजुर ल ल, अगबारे खोर्सानी टोक्दै हुनुहुन्छ के हो हाम्रा
ढुक्क छ।
हो त।
दिदीबहिनीहरूले? ल हजुर, खाए नाना।
ग्रहण गरिराख्ने
ल पिरो खोर्सानी टोक्दै हुनुहुन्छ अगबरे। ओहो, ओ my God, होइन पिरो हुन्न? ल यसरी खाना खाँदै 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 हुनुहुन्छ सबै दिदीबहिनीहरू। काम गरिसक्यो, थाकिसकेको हुन्छ क्या
यत्रोजनालाई एक घन्टामा, यत्रोजनालाई एक घन्टाभित्रमा
एक घन्टाभित्रमा हाम्रो सुमन आमाले श्रमदाताको
खाइसक्नु तपाईँले?
बिचरा चाउमिन
निम्ति मैले त खाइसकेँ। आज चाहिँ यो बनाउनु विशेष गरेर आज 11 बजेमा नै यो संरचनालाई सक्ने भन्ने एउटा लक्ष्य।
भनेपछि आज खानाको व्यवस्थै थिएन के?
थिएन, दुई घन्टा मात्रै भनेको थियो नि त होइन आजको काम गर्ने।
जिरो टाइममा 11 बजीसम्म चाहिँ मेयर साहबले
त्यही भएर अब खाना खाजाको अब एक घन्टा, अब एक घन्टा काम गरेर त घरको के अरे खाजा खाएर सबैजना आइहाल्नुहुन्छ, घर पुगिन्छ होइन, त्यो भयो।
घर पुगिन्छ भन्ने पनि भयो।
तर पनि ठिकै छ, हामीले बनाएर ल्यायौँ, अब कोही भोको हुने छैन होइन। तर चाहिँ कि यहाँनिर चाहिँ कि अब ठुला बडा हाकिमहरू आएर चाहिँ कि यहाँनिर गाली गर्दा चाहिँ मलाई यहाँ सिरिङ चल्दैछ, सिरिङ चल्दैछ। फेरि मेरो सिरिङ फेरि अलिकति पिरी चिरी भयो भनेदेखि त फेरि यहाँनिर
होइन,
ए ल ल ल आउनुहोस्।
ल्याएपछि त ढिलो छिटो यस्तै भयो, ठिकै छ, खाऊँ।
हजुर।
गाडी उता पनि रोकौँ, यता पनि रोकौँ न।
पर पर गाडी रोकौँ।
ल यतिखेर यहाँ मिसको टिम झारिसकिरहनु भएको छ।
त्यो बाइकवालाहरू त के गरेको?
ल ल बेल्चा बेल्चा चले अब ड्याङ्की ड्याङ खाइयो दाइ, खराङ कि खर्याङ। ल बेल्चा ल ल सुरु भइसक्यो त, सुरु भइसक्यो। अब चाहिँ यहाँको त्यो चाहिँ मुनि हालेर चाहिँ गर्ने काम भइरहेको छ।
मिसकेटी खाट्ने अरे यता।
ए मिसकेटी खानु हुने रे। ए
मिसकेटी खाट्ने अरे।
भनेपछि अब जनताबाट चाहिँ काम गर्न सकिने रहेछ, श्रमदानबाट।
हजुर,
हेर्नु त, हजुर
के अरे श्रमदानबाट जति हुन्छ नि एउटा लिडरसिप हो नि।
ओहो
मैले के भन्छु भने हाम्रो मेयर साहब हर्क साम्पाङ जस्तो चाहिँ 753मा अब नेक्स्ट 484मा चाहिँ 400 ओभर चाहिँ हर्क साम्पाङ बालेन गोपी जस्तो आउनुपर्छ मेरो भनाइ चाहिँ।
आउनु पर्यो होइन?
अब यहाँ 16 लाखमा ठेक्का लाउँदाखेरि 20 लाख भनेर ठेकेदारले नमानेको अरे। अब 2 दिन 2.5 दिन सक्यो, 1 लाख पनि खर्च भएको छैन।
ए हजुर हजुर सकियो होइन? 1 लाख खर्च जालीलाई खर्च भयो होला, त्यहाँदेखि चाहिँ केही भएको छैन।
अन्त
तपाईँहरू आफ्नै घरको खाएर आउनु भएको छ भनेपछि यसरी चाहिँ निस्वार्थ भावमा चाहिँ काम गर्नु पर्यो।
अन्त अनि त्यस कारणले निस्वार्थ त्यही त मैले अब त्यो 84मा चाहिँ 400 ओभर चाहिँ हाम्रो हर्क साम्पाङ बालेन गोपी हाउल जस्तो चाहिँ आउनु पर्यो।
हजुर
गाउँ विकासमा, गाउँपालिकामा, नगरमा, महानगरमा त्यति आएपछि मात्रै त्यहाँदेखि यो धमिरा भन्छु म चाहिँ फेरि के, अब राजनीतिक दलहरू चाहिँ धमिरा के मिलेर धमिरा गरेर भित्रभित्र मिलाएर सब खाने।
हजुर हजुर धमिरा
अब हेर्नु त त्यत्रो के अरे 35-36 वर्ष भयो, खै के गर्यो त? यसा गर्छौँ भन्छ, उसा गर्छौँ भन्छ, त्यही पुरानै आज 47 सालदेखिको प्रधानमन्त्री भएको मान्छेहरू अहिलेसम्म त के गर्छ त?
जनतालाई आश देखाउनु भयो होइन?
गर्दैन नि त। अनि
भनेपछि यो देशको होइन कार्यकारी प्रधानमन्त्री पनि जनताबाट चुनिनुपर्छ भनेर मेयर साहबले आवाज उठाउनु भएको छ, हजुरलाई कस्तो लाग्छ?
त्यो त एकदम म पनि पहिलादेखि नै त्यो समर्थक, अनि मैले नि भन्ने गरेको छु, तर मैले भनेको कसले सुन्छ र होइन? गाउँ गाउँमा त म त पहिलादेखि नै भनिराखेको छु। त्यस कारणले कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपति, अब पहिला एमाले र माओवादीको त्यो चाहिँ नहुने चाल कुरा गरे नि त। कार्यकारी प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, एउटा बनेको भए त बनिहाल्छ नि त। त्यतिखेर के अरे संविधान लेख्दाखेरि मान्दाखेरि त्यो चाहिँ किनभने उनीहरूले नदिने कारणले चाहिँ एमाले भन्छ प्रधानमन्त्री, माओवादी भन्छ राष्ट्रपति, आखिर एउटै हो नि त। कार्यकारी त्यो हो भने काम गर्ने त एउटै हो नि त।
र त्यो पनि 2-3 महिना 4-5 महिनाका लागि
उनीहरू चाहिँ मिलोमतो गरेर खाने। मैले चाहिँ यस्तो सोच्छु कि के भन्छ भने यतिखेर ठुलो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, यो तिनवटा पार्टी चाहिँ एउटै पार्टी भन्छु मैले चाहिँ। किनभने होइन, किन भनेपछि चुनावको बेला चाहिँ अब गठबन्धन गरेपछि त एउटै भयो, तर त र म यस्तो यता र त्यता गर्छन्, भरे के भन्छ, भरे माथि मिलेर खाने।
किन किन मामा?
अब सदन मानिलिउँ, एमाले पहिला 45 दिन कि 47 दिन चाहिँ अवरोध गर्यो, भरे खाने बेला फेरि मिल्यो। अब त्यो हाम्रो जनताको तिरेको कर उनीहरूले भत्ता त्यहाँको एलाउन्स खाने होइन, पचाउने मात्रै छ नि त। जनताको लागि त त्यहाँ सदन जनताको बारेमा त बोलेकै छैन सदनमा त। मैले त त्यस्तो बुझ्छु म त, उनीहरू झगडा गर्ने
मामा हजुर, भनेपछि चाहिँ अब जुन तरिकाले मेयर हर्क साम्पाङले धरान विकास गर्नु भएको छ होइन, करोडौँ सम्पत्ति धरानी जनतालाई दिनु भएको छ, जनताबाट लिएर जनतालाई नै दिइरहनु भएको छ नि त होइन।
हजुर,
अब जनताहरूलाई अब जुन तरिकाले विकासको उसमा मूल जोडाउनु भएको छ होइन, यो तरिकाले चाहिँ विकास लिएर छ भन्ने हजुरहरूको धारणा छ।
त्यो त एकदम राम्रो नि त। अब अरू नेताहरूले चाहिँ यहाँको पैसा लगेर विदेश प्लान गरेर गराउँछ, खान्छ होइन। तर यहाँ त अब हाम्रो मेयर साहबले त जति पनि युरोपदेखि संसार, हाम्रो संसारदेखि भनौँ न, अब जोडेर जति पनि पठाएको छ हाम्रो मान्छे, नेपाली मान्छे, हामी सबै के अरे उहाँको काम गर्नेदेखि लिएर स्टुडेन्टले पनि सायद पठाएको छ होला, संसार भनौँ न। उताको पैसा आएर यहाँ करोडौँ अरबौँको जोडिसक्यो होला अब भन्नाले।
जोडिसक्नु भएको छ होइन।
अब
र विदेश भ्रमण जाँदाखेरि अब मान्छेले पैसा राष्ट्रको ढिकुती रित्याउँछ भन्नुहुन्थ्यो, मेयर साहबले त लिएर आउनु भएको छ।
लिएर आउनुभयो त अब फेरि सम्मान कस्तो पाउनुभयो होइन इङ्ल्यान्डमा, युकेमा।
हजुर, हो हो,
अब मैले त अझैसम्म देखेको थिइनँ।
सोच्नु भएको थियो यस्तो हुन्छ भनेर सोच्नु भएको थियो हजुरले?
मैले चाहिँ अब त्यति साह्रो त सोचेको थिइनँ होइन, तर अब पैसा त आउँछ भनेर सोचेको थिएँ।
हजुर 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 हजुर,
जे होस् 2-4 करोड चाहिँ ल्याउँछ भनेको, तर सोचेँ भन्दा बेसी आयो, बेसी आयो।
सोच्यो भन्दा बेसी आयो।
अनि त्यस कारणले यहाँ जोडिनु श्रममा अनि एउटा लिडर, मैले लिडरसिप हो के, अनि निष्ठा इमान्दारी नै हो।
हो हो,
त्यो कारणले चाहिँ हाम्रो संसारभरिको जति पनि देश सम्झिने देशभक्त मान्छेले चाहिँ निस्वार्थ भनेर नै दिन्छन्, दिएको पनि छन् सबैले। अब यहाँ पैसा पनि दिन्छन्, काम गर्नु पनि आएको छ होइन, होइन
छ होइन। भनेपछि जुन इमान्दारिता देखेर चाहिँ उहाँलाई विश्वास गर्नुभयो तपाईँहरूले,
हो। त्यो चाहिँ निष्ठा, इमान्दारिता अनि लिडर्स पनि हो नि त।
त्यही त भनेको त लिडरसिप हो, नेतामा हुनुपर्ने गुण
अनि भिजन, लिडर, नेता भनेको कुन लिडरसिप पनि एउटा उसले देखाएको निर्देशन भिजनमा, अनि सबैले मान्छेले बुझेपछि यो है भन्ने कुरा आयो नि त, मेरो बुझाइ त।
हो, त्यही त नि हो हजुरको बुझाइमा। र यति धेरै चाहिँ अब तपाईँहरूको प्राय होइन यहाँ सबैजना जनताहरूले दिएर आफै काम गर्नु भएको छ हजुरले भने जस्तै। भनेपछि यति धेरै जनतालाई एकजुट बनाउनका लागि उहाँले कस्तो चाहिँ मेयर जस्तो लाग्छ हजुरलाई, कस्तो खालको चाहिँ यो उहाँ हुनुहुन्छ होइन? अब केटाकेटीदेखि लिएर बुढाबुढी वृद्ध वृद्धाश्रमलाई अहिले मेयर हर्क साम्पाङ भन्दाखेरि नचिने कोही पनि हुनुहुन्न।
हजुर,
अनि कस्तो कस्तो खालको मेयर होला जस्तो लाग्छ हजुरलाई चाहिँ, हजुरको विचारमा?
त्यो चाहिँ त्यही त एउटा देशभक्त, देश बनाउँछु भन्ने एउटा उसको विचार होइन, अनि एकदमै निष्ठा इमान्दारिता उसले भनिराखेको छ नि त।
हो हो,
म 1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसा पनि खान्न भनेपछि त्यो पनि एउटा एकदमै के भन्छ इमान्दारिता अनि निष्ठाको कुरो आउँछ नि त। म पनि हो नि त, अब म पनि त्यति साह्रो मान्छे पहिलादेखि नै एउटा इमान्दारिता एउटा अस्ति नै भनेको थिएँ, भारी बोकी बोकी लाउरे भयो, लाउरे भएर घुमाइयो घुमाइयो कति, अनि केही गर्छु भन्ने मैले गरेको छु। अनि त्यस कारणले मैले अस्ति भनेको थिएँ कि सायद उहाँहरू एउटा स्कुल मैले पनि बनाएको छु पाहाडमा 1.39मा,
ए हजुर हजुर,
1 लाख 39, 1 करोड 39
यही हजुर 1 करोड 39।
1 करोड 39।
तपाईँकै माताबाट
मेरै हातमा मेरो अब आखिरी सास फेर्नु भोलेपछि
हो।
हो हो हो,
के लानु छ?
के लानु छ?
अब म लगभग हुने 72 वर्ष टेक्यो अब जति साउनदेखि।
हो,
अनि अब जति पनि हामीमा मैले चाहिँ मेरो सोच चाहिँ के भने छोराछोरीलाई शिक्षा दीक्षा दिने, आफै गरी खाने, भएको सम्पत्ति अलिअलि बाँडिदिने, नभए त्यति हो, शिक्षा दीक्षा नै दिने हो सबभन्दा ठुलो।
शिक्षा सबैभन्दा ठुलो सम्पत्ति भन्छ नि त होइन?
त्यस कारणले मैले त्यही त यहाँ अस्ति भने मैले 3 लाख मेरै नम्बर भनौँ न
ए
ए हजुर हजुर,
1127 भनेको थिएँ नि त।
भनेपछि तपाईँले सुम्निमा पारुवाङको लागि पनि सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर
भनेपछि तपाईँ पनि एउटा सोसल अभियन्ता हुनुहुँदो रहेछ भनौँ न, एउटा सोसल वर्कर नै भनौँ न होइन?
हजुर, म हजुर पहिलादेखि फेरि काम गर्नु जति हाम्रो मेयर साहबले गर्छ त्यस्तै खालको म थाक्ने मान्छे
हो, भनेपछि यो उहाँको भिजन र तपाईँको भिजन ट्याक्कै मिलेको छ।
एकदम। उहाँले जस्तो भन्छ त्यस्तै मैले सोचिरहेको थिएँ, भनिरहेको थिएँ। मैले गाउँमा 25 वर्ष जस्तो भयो होला मैले भनेको होइन, हामी गाउँमा, तर कसैले सुन्दैन, ए हुँदैन यस्तो उस्तो।
तर हजुर पनि थाक्नु भएन, थाक्नु भएन भन्नको लागि चाहिँ।
हजुर। अनि त्यस कारणले मैले त्यही त अब यहाँ भन्ने गर्थेँ, ए मेरो सरकार छैन भन्थ्यो। अनि साथीहरूले के अरे गाली गर्थ्यो के कसरी छैन, अनि पार्टीको सरकार मलाई त केही गल्ती गर्ने त बुझ्दैहाल्छ, ठुलो पार्टीमा गएन भने त अनि मेरो सरकार छ त। अब समग्रमा भन्दाखेरि आफ्नो पार्टीगतले मात्रै बजेटहरू विभाजन गर्ने। अब एउटा गाउँपालिकामा, मेरो गाउँपालिकामा भनौँ, अब जहाँ आफ्नो पार्टी छ त्यतै मात्रै भल्काउने त्यस्तो छ नि त। अब यहाँ पनि त अब केन्द्रदेखि लिएर प्रदेशमा पनि त्यही छ नि। हामीले म त किनभने पञ्चकालदेखि भोगेर आएको मान्छे, त्यस कारणले पहिला के भन्थ्यो भने मैले चाहिँ के भन्थेँ भने फागुन 7 गते के अरे प्रजातन्त्र दिवस मान्थ्यो कि, मैले चाहिँ त्यो प्रजातन्त्र दिवस भन्थिनँ। अलिअलि अब धेरै पढ्नु त पाइएन, तर राणादेखि राजतन्त्र लिएको के 2007 सालको फागुन 7 गते प्रजातन्त्र होइन त्यो।
हो,
किनभने मेरो गाउँपालिका भनौँ यतिखेर त्यो 5-6वटा गाविस, 7-8 गाविस, एउटा हल्दार र 4 पुलिसले थर्काउँथ्यो,
पहिले
चुइक्कै बनाउँथ्यो। अनि त्यो प्रजातन्त्र हो। 7 सालदेखि यता चाहिँ राणाकालीनको हातदेखि श्री 5 राजतन्त्र ल्याएको हो कि खास, तर प्रजातन्त्र भनेर चाहिँ भनिरहन्थ्यो कि, तर होइन। जब 47 सालदेखि यता चाहिँ प्रजातन्त्र हो, तर साह्रै अत्याचारै भयो फेरि, जे पायो त्यही भयो, जे गर्यो त्यही भयो, कहाँ हुन्छ।
जे थियो उनीहरूले नै जे पनि गर्ने थियो होइन।
हजुर
पछिल्लो समयमा यसरी कामहरू जस्तो धरानमा सुरु भइरहेको छ, तपाईँले पनि योभन्दा पहिल्यैदेखि गरिराख्नु भएको थियो।
हजुर,
खट्टाखुट्टा तपाईँले गर्दा गर्दै अहिले मेयर साहबले नै गरेको यहाँ पाइयो। हजुर, यहाँलाई चाहिँ कस्तो लाग्छ?
उहाँको त एकदम सराहनीय छ नि, किनभने अब सबै जोडियो होइन, बुढादेखि तन्नेलीदेखि यङ केटाकेटीदेखि ल्याएर के गर्नुपर्ने रहेछ हाम्रो के अरे धरानमा अथवा देशमा भन्ने जोड्यो नि, जोडियो नि।
हो
किनभने पहिला पहिला त अब हे के जति भन्थ्यो नि होइन, तर म त त्यही छ, म चाहिँ चुनावमा के अरे भोट हालेपछि त मेरो त सुरु भएको छ 2 वर्ष जस्तो सङ्घर्ष गरेर सकेर आएँ।
हो,
त्यस कारण म त जोडेको त 3-4 दिन मात्रै हुँदैछ, भर्खरै हो।
भर्खरै हो तपाईँ फेरि यहाँ जोड्नु भएको?
म अस्ति एकचोटि पर ढुङ्गा बोक्नु गएँ होइन, त्यहाँदेखि फेरि पहाड देख्थेँ, त्यहाँदेखि अस्ति यो 2 दिन, आज 3 दिन 4 दिन नभ्याएरै हो।
4 दिन भन्नु होइन, तपाईँले पनि आफ्नो ठाउँमा काम गर्दै हुनुहुन्थ्यो नि त, तर फुर्सदको टाइम तपाईँ यहाँ आइहाल्नु भयो।
तर म हजुर आइहाल्छु, किनभने अब के पो गर्नु छ र, म पनि सङ्घर्ष गर्ने मान्छे, काम बहुत गर्ने मान्छे म पनि पक्का हो।
ओहो, कति राम्रो।
त्यस कारण मेरो विचार सोचे जस्तो उहाँले गर्नुहुन्छ, गरिरहेको छ। अनि मुनिदेखि माथि आएको भने एउटा निष्ठा, इमान्दारिता, उहाँको भनाइ, भिजन। अब त्यो संस्कृति पार्क बनाएको छ नि, त्यहाँ त हामी त खाली खुट्टा हिँडेर नुन बोकेर गएको बाटो हो त्यो बाटो।
बाटो हो त्यो
26 सालमा त त्यो बाटो हिँडेको झाँकर बोकेर नुन बोकेर खुकुरीदेखि त्यो जिन्दगी हो नि त।
26 सालमा। त्यो दिनहरू सम्झिँदाखेरि र पछिल्लो समय त्यहाँको परिवर्तन देख्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ?
धेरै नै कहाँ हो कहाँ त त्यस्तो त कहाँ तपाईँको त्यता त अब त्यतिखेर अब त्यो खुस्रेमा नुन तेल फेरि कस्तो थियो भने हाम्रो पालामा तपाईँको हुन त हाँस उठ्दो कुरा हो, घिउको ढुङ्ग्रा नुहाउने घिउ ल्यायो अनि 25 ढुङ्गा 26 ढुङ्ग्रा दिन्थ्यो त्यो एउटा ढुङ्ग्राको घिउभरिको नुन साटेर लाने त्यतिखेर चल्नु।
हो, आहा, त्यो चलन थियो।
त्यस कारणले त्यतिखेर चाहिँ 26 सालमा चाहिँ के भएको थियो भने सतरादेखि चाहिँ नजिक पर्छ होइन हाम्रो, यहाँदेखि चाहिँ यो त्रिवेणीको पुल 25 सालमा बाढी लगेपछि धानपानी भएर लु हुन्न डराएर अनि 11, 11.5 दिनमा घर पुगेको।
11.5 दिनमा घर पुग्नुहुन्थ्यो।
11 दिनमा नुन तेल कलम बोकेर
कुन ठाउँ हो तपाईँको घर चाहिँ? कुन ठाउँ? भोजपुरमा है। त्यति दुःख गर्नुभयो। त्यो दुःख सँगसँगै अहिलेको परिवर्तन देख्दाखेरि अत्यन्तै यहाँ पनि होइन
धेरै त फेरि सङ्घर्ष कति गरियो होइन, बोकी बोकी एउटा लाउरे जिन्दगी बिताइयो, बुट खटाउने भनेर खटाइयो होइन। त्यस कारणले धेरै नै परिवर्तन आयो नि त आज उता अनि सबै कुरो। अनि यो चतराबाट चाहिँ 6.5 दिन पुगिन्थ्यो, यताबाट
यताबाट तपाईँलाई लगभग लगभग 2 दिन ज्यादा हिँड्नु पर्थ्यो।
2 दिन होइन, 6 दिन, 4 दिन नि, 4 त्यस कारणले अब रिटायर लाइफ भन्दा नि म त काम गरिबस्छु।
6 दिन 4 दिन ज्यादा हिँड्नु पर्थ्यो है। होइन, तपाईँहरू त एउटा रिटायर लाइफ त मजाले बस्नु पनि त सक्नुहुन्थ्यो नि त।
तर मैले चाहिँ म त बसिनँ। 45 सालमा रिटायर भएको नि त म।
हामी जन्मिनुभन्दा पहिले रिटायर हुनुभएको थियो।
रिटायर 45 सालमा आएको, 2010 सालको नि त म त। छिप्पेर भर्ती भएको नि। त्यस कारणले सबै त्यही त, जस्तो मैले सोचेँ जस्तो गरिरहेको छ उहाँले यति कहिले थाक्दैन, म जस्तै रहेछ।
थाक्नुहुन्न उहाँ, कहिले थाकेको देखेको छैन, नथाक्ने।
म होइन, म पनि पहिला त्यस्तो नथाक्ने। अस्ति
जस एउटा छुट्टै कामले ऊर्जा पनि हुन्छ नि त यो।
ऊर्जा पनि।